नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। हामीले यो विशेष कुराकानीका यी सन्दर्भहरूमा, यी श्रृङ्खलाहरूमा मुलुकमा भइगरेका विविध विषयमा हामी यस विषयमा कुराकानी गर्ने गर्दछौँ, चाहे त्यो राजनीतिक परिदृश्यदेखि लिएर आर्थिक कुराहरू, सामाजिक कुराहरू, स्वास्थ्यसँग जोडिएका कुराहरू। यति बेला स्वास्थ्य सङ्कट नेपालमा रहेको छ। नेपालमा मात्रै नभएर पुरा विश्व नै यति बेला कोभिड-19 को कारणले गर्दाखेरि आक्रान्त बनिरहँदाखेरि हाम्रो कमजोरी कहाँनिर रह्यो? आखिर नेपालमा किन यति धेरैको सङ्ख्यामा मानिसहरू सङ्क्रमित हुनु पर्यो अथवा किन यति धेरैको सङ्ख्यामा चाहिँ मानिसहरूको मृत्यु भइरहेको छ त? यही विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा जनस्वास्थ्य वैज्ञानिक समीरमणि दीक्षित आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
रोहन भाइ धन्यवाद, बोलाउनु भयो, धेरै पछि कुरा गर्ने मौका मिल्यो।
एकदमै एकदमै हाम्रो यो चाहिँ धेरै अगाडिदेखि चाहिँ हामी बसेर कुरा गर्नुपर्छ भनेर भन्दा भन्दा त्यो सर्कमस्टान्सेसले त्यस्तै क्रिएट गर्दो रहेछ।
हजुर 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 हजुर
आफू कतिको सेफ भएर बस्नुभएको छ टिल टुडे?
बसेको छु हेर्नुहोस्, एकदम एकदमै। र हामीले जस्तो आज कार्यक्रममा नै हामीले 2 मिटर दूरी मेन्टेन गरेका छौँ, नगर्दा हुँ त हामीले मास्क पनि लाउँथ्यौँ होइन। भनेपछि मैले पनि अफिसमा, मेरो आफ्नो परिवारमा र बाहिर हिँड्दाखेरि पनि हामीले त्यो अप्नाउनु पर्ने मास्क र दूरी चाहिँ मजासँग अपनाएको छु र काम पनि भिडभाड नगरिकनै आफ्नो अफिस पनि कट डाउन गरेको छु।
यो कोभिड-19 को लागि रामबाण भनेको चाहिँ मास्क र दूरी नै हुँदो रहेछ है, सोसियल डिस्टेन्स अथवा भौतिक दूरी।
एकदमै एकदम एकदम एकदम। तपाईँको सो मार्फत म दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मास्क अलि जति विश्वमा जति तथ्याङ्क हामी हेर्दैछौँ, जति हामी कोट्याउँदै गइरहेछौँ, जति मान्छेसँग कुरा गर्दैछौँ, जति वैज्ञानिकका दस्तावेजहरू पढ्दैछौँ, त्यसले एउटा कुरा चाहिँ पूर्ण रूपमा एक किसिमले हेर्ने पुष्टि गरिसक्यो। त्यो के भन्दाखेरि सङ्क्रमणबाट घटाउने हो भने, सङ्क्रमण हुन नदिने हो भने मास्क, नाक छोपु, मुख छोपु, मास्क, सफा मास्क, राम्रो मास्क, एकदम महँगो हुनु पर्दैन, नाक र मुख छोप्ने मास्क।
मुख छोपौँ। यो मास्ककै कुरा गर्दाखेरि नि कस्तो किसिमको मास्क भन्ने कुरा चाहिँ यति बेला आइरहेको छ कि N95 को कुरा गर्छ होइन, कपडाको मास्कहरू हुँदैन रे, सर्जिकल मास्कहरू युज गर्ने रे भन्दाखेरि हाम्रो नेपालमा हाम्रो एजुकेसन लेभलदेखि लिएर हरेक कुराले म्याटर गर्छ नि होइन।
हजुर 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 हजुर
यस्तो कुरामा भन्दाखेरि नेपालीहरू आफै कन्फ्युज छन् कि कस्तो किसिमको मास्क त अब हेर्दाखेरि चाहिँ एकदम पुरै त्यो चुच्चो भएको त्यो चाहिँ के अरे N95 हो कि अथवा चाहिँ सर्जिकल लगाउने कि कपडाको मास्कले काम गर्छ कि गर्दैन, they are in confusion के
हजुर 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 होइन, यसो छ त यो स्वाभाविक हो, किनभने मान्छेहरूलाई मास्क लाएर हिँड्ने बानी छैन नि त।
छैन।
तपाईँ हामी नै कुरा गरौँ न, हामी 6 महिना अगाडि त यसरी मास्क लाउँदै दिनका दिन हिँड्नुपर्छ भने कहिले सोचेको थियो होला हामीले, होइन र? त्यो नभएपछि त हामीलाई कस्तो लाग्छ थाहा छैन। लुगा त कमसेकम मैले यो सर्ट लाउने यस्तो देख्छु, यो सर्टसँग यस्तो प्यान्ट लाउनु पर्ला, चप्पल यस्तो, जुत्ता यस्तो भन्ने हुन्छ नि। मास्क त कुन राम्रो कुन नराम्रो भन्ने नै हामीलाई थाहा थिएन नि त। बल्ल अब बाध्यताले गर्दाखेरि अब हामी सिक्दैछौँ। यो रोगको लागि तपाईँले एउटा म एकदम सहज बनाइदिन्छु तपाईँलाई जवाफ। जे गरे पनि नाक र मुख यसरी छोपिनु पर्यो कि नाक र मुखबाट निक्लिने थुकका छिटा अथवा सिगान यदि निक्लिहाल्यो भने पनि आफूभित्र नै रहोस् र बाहिरको हावा अक्सिजन चाहिँ आफूमा आउन सकोस्।
बचाउनु पर्यो।
बुझाएको कुरो? दुईवटा मध्ये एउटा मात्र भएर हुँदैन, दुवै हुनुपर्छ। एउटा आफूबाट निक्लेको थुकको कणलाई रोक्न सक्नु पर्यो, कपडा होस्, सर्जिकल मास्क होस्, N95 होस्, KN95 होस्, मतलब छैन, त्यसले छेक्नु पर्यो। तर धेरै दिन लाउनु, धेरै बेर लाउनु पर्ने हुनाले त्यो लाउनु जेलसम्म बाहिर हामीलाई त अक्सिजन चाहिन्छ, हावामा अक्सिजन भएन भने त हामीलाई त अब रिगडा लाग्न थाल्छ, कार्बन डाइअक्साइड डेभलप हुन्छ। बाहिरको अक्सिजन पनि राम्रोसँग लिन सक्नु पर्यो। त्यसको लागि जेले हुन्छ चलाए हुन्छ। अहिले यसमा हामी यो हुन्छ ऊ हुन्नमा बहसमा जाँदैनछौँ।
भन्नाले जे लगाए पनि आफ्नो नाक र मुख बचाउनु पर्यो भन्ने कुरा हो।
अहिले मास्क एकदम मास्क लाउँ, नाक र मुख जोगाउँ र त्यो सर्जिकल अथवा कपडाको मास्कले राम्रैसँग काम गर्छ। त्यसले गर्दाखेरि त्यो KN95 N95 जुन छ एकदम राम्रो राम्रो मास्क हो। तर हाम्रो दिनचर्याको लागि दिनौँ काम गर्ने मान्छेलाई दिनौँ यसै यसै बस्दाखेरि अफिस जाँदाखेरि त्यो N95 KN95 आम नागरिकको लागि होइन।
एउटा कुरा नि, हामीहरूले जति बेला लकडाउन डे 1 थियो होइन, अथवा चाहिँ भर्खर नेपालमा चाहिँ एउटा दुईवटा केसेसहरू देखिएको थियो, त्यति बेला हामीले लकडाउन गऱ्यौँ होइन। त्यो लकडाउन कतिसम्मको ठिक हो होइन त्यो तर्क लिउँला पछि। हामीले एक हिसाबले चाहिँ त्यसरी लकडाउन लगायौँ, त्यसपछि आएर मास्क युज गर्नुपर्छ भनेर पनि भन्यौँ, सेनिटाइजेसनका कुराहरू पनि गऱ्यौँ, ह्यान्ड सेनिटाइज गर्नुपर्छ लगायतका कुराहरू पनि गऱ्यौँ, भौतिक दूरी मेन्टेन गर्नेका कुराहरू पनि त्यति बेलादेखि गऱ्यौँ। तर पछिल्लो समयलाई हेर्ने हो भने स्थिति झन्झन भयावह हुँदै गयो। हामी कहाँनिर चुक्यौँ?
अहिले चुक्यो भन्ने ठाउँ त धेरै ठाउँ छन् हेर्नुहोस् होइन। त अब कोट्याउँदै जाने हो भने त एउटा कुरा इतिहासले हामीलाई के देखाउँछ भन्दाखेरि जति पछाडि गयो नि त्यति नै हामीले गल्तीहरू देख्छौँ कि, तर त्यो बेला त्यो गल्ती भन्ने थाहा हुँदैन नि त। हामीले अहिले पनि कति कुरा यो कोभिड बाहेकका कति कुराहरू हेर्ने हो भने इतिहासमा हेर्दाखेरि हो त्यो बेला कस्तो गल्ती गरिरहेछ भन्छौँ हामीहरू, तर त्यो बेला त्यो कालखण्डको त्यो समयमा त्यो परिवेशमा त्यो कुरो गल्ती थिएन होला कि। त्यसै गरी अब जस्तो म भन्छु त्यो बेला कोभिड-19 हामीले जनवरीमा सुरु भयो, जनवरीमा जब पहिलो केस आयो त्यो बेला धेरै मास्क अनिवार्य गरिदिएको भए आज सङ्क्रमण वर्ल्ड वाइडै नेपालमा पनि
जस्तै भन्नाले अब कोभिड-19को सन्दर्भमा यो त वर्ल्ड वाइड होइन, वर्ल्ड वाइड लगभग जनवरीमा, हाम्रो नेपालमा त लगभग चैतबाट चाहिँ सुरु भयो होइन।
बुझेँ वर्ल्ड वाइड हो त, नेपालमा पनि मार्चदेखि त सेकेन्ड केस जनवरी त केस आइसकेको थियो नि। सन् 2020 जुन अहिले हामीहरू छौँ, हामीहरू अगस्त महिनामा छौँ अहिले होइन त, हामी भदौ लाग्ला होइन, भदौ आए पनि हो के अरे, अब कि लाग्ला भदौ आयो 2 गते भइसक्यो भने हामीहरू 8 महिना पछाडि जाउँ न, 7-8 महिना पछाडि काठमाडौँमा चाइनाबाट आउनुभएको एकजना विद्यार्थीले ल्याउनु भएको 8 महिना अगाडि भनेको अङ्ग्रेजी तारिक अनुसार जनवरीको बिचतिर कहिले पर्यो हो।
छौँ भदौ 2 गते भयो आजबाट, अराउन्ड 15-16 भनिदिउँ।
अब त्यही बेलादेखि हामीले दूरी र मास्क अनिवार्य गरिदिएको भए यो अवस्था आउँदै आउँदैन थियो होला नि त, बुझ्नुभयो त। त्यो बेला हामीले त्यो देख्दै देखेनौँ कि कसरी देखेनौँ।
तर अनिवार्य त गरिएको थियो नि त बिचमा पनि, जति बेला चाहिँ हाम्रो नेपालमा धेरै हदसम्म चाहिँ केसेसहरू थिएन, यो चाहिँ लकडाउनको 120 दिन लामो लकडाउन सकिएपछि अनि त्यसपछि बिस्तारै खोल्दै गएपछि अनि त्यसपछि देखिन थाल्यो नि।
हजुर हजुर हजुर,
अब स्थिति त भयावह हुँदैछ भन्दाखेरि हाम्रो ठ्याक्कै त्यो चुकेको पोइन्टहरू चाहिँ के? नम्बर 1 त मास्क र मास्ककै कुरा गर्नुभयो होइन, अपार्ट फ्रम that
त्यो चाहिँ दोष दिनु मिल्दैन, त्यो कसो ओके। अब त्यो त मास्क तपाईँलाई भने जस्तो मास्क दूरी त अब त्यो गर्न सकिन्थ्यो होला कुनै समय, त्यो थाहा पनि भएन, कसैलाई थाहा भएन, राज्यलाई थाहा भएन, नागरिकलाई थाहा भएन, संसारलाई थाहा भएन। तर हामीले नेपालको परिवेशमा कुरा गर्ने हो भने परीक्षण पहिलो कमजोरी परीक्षण भयो। जुन रफ्तारमा परीक्षण बढाउनु पर्ने थियो त्यो बढेन। सायद मैले पनि त्यो बेला नै हल्लाखल्ला बढी गर्नुपर्ने थियो होला, मैले पनि गरिनँ होला, अन्य विज्ञहरूले पनि हल्लाखल्ला गर्नुपर्ने थियो होला, गरेन होला। केही केहीले गर्नुभयो, जस्तो मेरो बुवाले पनि हल्लाखल्ला गर्नुभयो सुरुदेखि नै, परीक्षण बढाउ परीक्षण बढाउ भनेर।
एकदमै सुन्दरमणि दीक्षितले
जुन रफ्तारमा उहाँले हल्लाखल्ला गर्नुभयो सायद हामीले गरेनौँ होला, तर गर्नु पर्थ्यो होला। त बटम लाइन चाहिँ नि राज्यले चाहिँ सोच्नुपर्ने हो, किन राज्यको पहुँचमा विज्ञहरू हुन्छन्।
तपाईँले सुन्दरमणि सरको के कुरालाई उठाउनु भयो अहिले भर्खर होइन, उहाँले के भन्नुभएको थियो भने नेपालको गल्ली गल्लीमा कोरोना पुगिसकेको छ, परीक्षण मात्रै नभएको हो, यो परीक्षण गरौँ परीक्षण गरौँ भनेर भन्नुभयो होइन।
हजुर हजुर
त्यति बेलामा गर्न सकिएन, अब यावत कारण होला त्यसको पछाडि।
हजुर,
तर त्यति बेला जति बेला चाहिँ उहाँले परीक्षण गराऊ भनेर भनिरहनु भएको थियो नि होइन, त्यति बेला त नेपालमा केस देखिएकै थिएन नि त। यो लकडाउन खोलिसकेपछि अनि त्यसपछि विविध ठाउँबाट मानिसहरू आउन थालिसकेपछि मानिसमा पनि एक हिसाबले अब कोरोना लाएर त मरिन्न रहेछ भन्ने किसिमको चाहिँ एउटा सेन्टिमेन्ट डेभलप भइसकेपछि अहिले देखिया हो नि त। भनेपछि त्यति बेला हामीले त्यो गल्ती गरेकै हो त, पिसिआरलाई चाहिँ ऊ नगरेको कुरालाई।
होइन होइन हो होइन होइन, उहाँले बोल्ने बेलामा कहिले मार्च अप्रिलको कुरा हो कि जनवरी होइन। भनेपछि हामी दोस्रो केस ल्याएर लकडाउनकै बेलामा उहाँले बोले हो कि त्यो
इभन यो लकडाउनकै टाइममा पनि त त्यति बेला त केसेस त हामी कहाँ भयावह त थिएन नि त भन्न खोजेको।
थिएन, त्यही त भने नि भयावह थिएन, तर बुझ्नु पर्थ्यो कि। यहाँ कस्तो छ भने मैले अहिले भने नि त्यो बेला बुझेनौँ, तर त्यो बेला नि राज्यले बुझ्नु जरुरी थियो भन्न खोजेँ कि मैले।
यहाँनिर मैले चाहिँ तपाईँलाई थप के भन्यो भने राज्यले, किनभने सबैजनालाई पिसिआर टेस्ट अहिले पनि सम्भव छैन, चाहे त्यो अमेरिकाको कुरा गरौँ, इन्डियाको कुरा गरौँ, चाइना, नेपालकै कुरा गरौँ।
छैन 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 छैन,
तर त्यति बेलामा पिसिआर टेस्ट जुन जुन ठाउँमा क्रिटिकल ठाउँहरू थिए नि त, जहाँबाट चाहिँ अथवा यो सीमानाकाकै कुरा गरौँ होइन, त्यस्ता ठाउँमा त राज्यको पक्षबाट त धेरै हदसम्म चाहिँ क्वारेन्टिनमा राख्ने, त्यस्तै गरेर चाहिँ क्वारेन्टिनमा 15 डेज राखिसकेपछि मात्रै घर पठाउने, पिसिआर टेस्टहरू गर्ने, ज्वरो नाप्ने, यो काम त भएको हो नि त,
हजुर हजुर, होइन यसो भयो, देख्ने ठाउँमा जाने गरे जस्तो देखियो, तर त्यसको जो भनौँ न हामी भित्र एकदम भित्र गएर हेर्ने भने चाहिँ राम्रोसँग भएन। म उदाहरण दिन्छु, तपाईँले भन्नुभयो परीक्षणको कुरा निकाल्नुभयो, परीक्षण त सुरुवाती दिनमा 20वटा गर्थ्यौँ, अहिले हामीहरू भनौँ न 10,000 गरेका छौँ।
गरिरहेका छौँ, भएको छ।
उन्नति त प्रगति भएको छ, तर अहिले गर्नुपर्ने 50,000 हो कि हामी 10,000 गरेका छौँ।
हो।
भनेपछि त्यो बेला नै एक हल्लाखल्ला भइसकेपछि बढाउनु पर्ने थियो, त्यो बेला त्यत्रो हल्लाखल्ला हुँदा पनि बढाउनुपट्टि लागेन। र परीक्षण महत्त्व म परीक्षण गर्नको लागि मात्र गर्ने होइन, कहाँ महत्त्वपूर्ण छ भन्छु कि म। तपाईँले भने ठिक हो, हामी सबैजनालाई परीक्षण गर्न साध्य नै हुँदैन, हिजो पनि थिएन साध्य, आज पनि छैन, भोलि पनि हुँदैन, सबैलाई गर्न सकिँदैन। तर कसलाई गर्नु पर्थ्यो? कन्ट्याक्ट ट्रेसिङ। एकजनालाई सङ्क्रमित भएको थाहा पाइसकेपछि उसँग जोडिएका जो कोही थिए सबैलाई गर्नु पर्थ्यो। राज्यले सुरुवाती दिनमा त्यो राम्रोसँग गरेन। त्यसले गर्दा अहिले भर्खर भने जस्तै बुवाले भने जस्तै गल्ली गल्लीमा छिरेको छ नि, काठमाडौँमा सायद 5 महिना अगाडि नै गल्ली गल्लीमा छिरिसकेको थियो।
तर यो कोरोना कोभिड-19 त फेरि यसले त ड्युरेसन भनेको त 10 to 15 days मात्रै लिन्छ, त्यसपछि मात्रै थाहा हुन्छ भन्ने कुराहरू चाहिँ गरिन्छ नि त होइन।
हजुर हो,
यदि त्यो कुरा गर्ने हो भने त त्यति बेलामै छिरिसकेको रहेछ भनेदेखि त त्यति बेलामै देखिनुपर्ने, तर पछिल्लो फेजमा मात्रै हामी कहाँ चाहिँ देखेको हो नि त लकडाउन खोलिसकेपछि।
होइन यसो भयो, होइन यसो भयो, नदेखे होइन, देखेकै हो।
एउटा त परीक्षण नै कम भएपछि अब लक्षणविहीन नै धेरैजना छन्, त्यसले गर्दा देखिने कुरा आएन। अलिक कडा लक्षणसहितका थिए भने पनि त्यो बेला कोभिड कोरोना भनेर भनिएन कि, किनभने अब अहिले पो एकदम ठुइङ के अरे हाम्रो सामाजिक सञ्जालदेखि मेन स्ट्रिम मिडियामा ठुल्ठुलो हल्लाखल्ला भइरहेछ, अनि जो कोहीमा पनि अब अलिकति शङ्का लाग्यो कि परीक्षण गरिन्छ र कोरोना पोजिटिभ भइरहेछ। सुरु सुरुमा त सायद भयो होला कि, तर परीक्षण र त्यो अलिकति सूक्ष्म रूपमा हेर्ने जाने पद्धति बसेन कि सुरुवाती दिनहरूमा, त्यसले गर्दा चाहिँ भएको कुरा पनि देख्न सकेनौँ हामीले। र एकदम फ्रेङ्कली स्पिकिङ तपाईँ त्यो दिन त्यो बेला दिनको, म काठमाडौँको कुराहरू चाहिँ देशको त कुराहरू छँदैछ, काठमाडौँमा दिनको 100वटाभन्दा बढी टेस्टिङ हुँदैन थियो। 3 महिना अगाडिसम्म पनि काठमाडौँमा, 2 महिना अगाडिसम्म काठमाडौँमा कति नै हुन्थ्यो, हप्ता दिनको 1000 हुन्थ्यो। जनसङ्ख्या छ 40 लाखको, 40 लाखको जनसङ्ख्या भएको ठाउँमा, यत्रो जनघनत्व भएको ठाउँमा तपाईँले दिनको 100-200 टेस्टिङ गरेर कसरी समात्नुहुन्छ, बुझ्नु भएन? त्यो त धेरैलाई गरेपछि त्यो भएकाहरूलाई समातिन्छ, थोरैलाई गऱ्यो भने त त्यो भएकाहरू त्यो त नपर्ने पनि सक्छ नि त, किनभने यो त 40 लाखमा 100जना भन्दा त साह्रै कम हो नि त।
नपर्न पनि सक्छ।
त्यसले गर्दाखेरि यो एउटा कारण थियो तपाईँलाई कहाँ चुक्यो भनेर। अर्को क्वारेन्टिनमा, हामी क्वारेन्टिनमा यति नराम्रोसँग चुक्यौँ कि सायद अरू कुरा सबैलाई हामी फाल्ने हो भने, राज्यलाई अरू कुरामा दोष नदिने हो भने होला, परीक्षण संसारभरि नै दुःख भइरहेछ, यो सबै कुरालाई हेर्ने हो भने राज्यले गर्नै पर्ने कुरा जहाँ राज्य नराम्रो चुक्यो, यो मैले पहिल्यै भनेको छु, अहिले मात्र होइन, 5 महिना अगाडि मैले भनेको छु, क्वारेन्टिनमा राख्ने व्यवस्थित गर्न नसकेको र क्वारेन्टिनमा भएका जो कोहीलाई परीक्षण गर्न नसकेको र गरेकाका पनि समयमै नतिजा नदिएको।
क्वारेन्टिन नसके
48 घन्टाभित्र नतिजा दिन सक्नुपर्ने थियो, भएन। कसैको 10 दिन कुर्नु पऱ्यो, कसैको 15 दिन कुर्नु पऱ्यो। र लकडाउनमा क्वारेन्टिनमा के भयो, को सङ्क्रमित छ को सङ्क्रमित छैन पत्तै लागेन, कि परीक्षणै हुँदैन कि परीक्षण भयो भने 10 दिनपछि नतिजा आउँछ।
एकदमै। फेरि जो चाहिँ जाने दिन भइसकेको हुन्छ उसँग चाहिँ कन्ट्याक्ट रूपमा चाहिँ अर्को मान्छे चाहिँ आइदिन्छ, त्यहाँ भेट हुन्छ, ऊ जान्छ होइन।
आइस नि 14 दिनमा जो निक्ल्यो नि, पछिसम्म परीक्षण पनि नगरिकन जानिदिरहेको थियौँ।
एकदमै
हामीले हल्लाखल्ला पनि गऱ्यौँ, राज्यको मापदण्डमा लिखित छ, अहिले पछि परिमार्जन भयो, के लेखा छ, सुरुमा परीक्षण हुन्छ, त्यसपछि पोजिटिभै छ भने 14औं दिनको दिन चाहिँ नि बिना परीक्षण घर जान दिने, किन भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनको नियम र मापदण्ड अनुसार चाहिँ ऊ सङ्क्रमण मुक्त भइसकेको हुन्छ, तर बिना परीक्षण त्यो खालि एउटा त्यो त्यसमा मात्र दस्तावेजमा मात्रै आधारित भएर जान्थ्यो।
मुक्त भइसक्यो।
त्यसले के भयो, यो गल्ती यति ठुलो गल्ती भयो नि, यसले गर्दा समाजमा सङ्क्रमितहरू व्यापक रूपमा तराईमा छिरे। तपाईँलाई थाहा छैन तराईमा जब सल्कियो, अब बढ्यो, त्यो कता हुन्छ, काठमाडौँ त आउँछ आउँछ नि, किन मजदुरी गर्ने व्यवसाय गर्नेहरू 40 लाखमा त कतिजना त तराईकै हुनुहुन्छ।
थुप्रै छन्, व्यवसाय गर्नको लागि आइरहेका छन्।
भनेपछि उहाँबाट सङ्क्रमण आएर निर्बाध रूपमा पहिले के अरे सिमानाबाट नेपाल छिर्ने र त्यसपछि झन् निर्बाध रूपमा चाहिँ नि आवत जावत चाहिँ नि काठमाडौँभित्र आउनुमा भयो नि, लकडाउनभरि पनि भयो, पछि पनि भयो, आजभोलि पनि भइरहेछ, त्यो भएको भएछ।
भयो।
त्यसले गर्दा चाहिँ नि अहिले काठमाडौँ हकमा जुन सङ्क्रमण जुन धेरै मात्रामा बढेको देखिन्छ, त्यसको एउटा मुख्य कारक चाहिँ नि यो पनि हो।
आज हामी कहाँ छौँ, भोलि कहाँ हुन्छौँ?
आज हामी अझ पनि अनि एकदम महत्त्वपूर्ण,
किनभने यो तपाईँले चाहिँ रिसर्च गरिरहनु भएको छ होइन, अब विविध देशको चाहिँ रेफरेन्सहरू लिइरहनु भएको छ।
हजुर हजुर हजुर
अब त हामी कम्युनिटीमा गइसकेका छौँ, अब अहिलेको कन्डिसनमा हामी कहाँनिर छौँ र भविष्य हाम्रो कस्तो छ?
हजुर म एउटा चाहिँ यो मान्छेहरूको बहावको अलिक विपरीत रूपबाट देखिरहेको छु। सङ्क्रमण बढ्ने क्रममा छ, त्यसमा दुई मत छैन, तर सङ्क्रमण बढ्ने अङ्क, गणित र दरलाई हेर्नुहुन्छ भने एक हप्ता अगाडि काठमाडौँमा 500 जना सङ्क्रमित थिए, आज 600 जना देखिरहेछन् प्रत्येक दिन हेर्नुभयो भने।
छैन।
नियन्त्रण बाहिर हुँदो हो त एक हप्ता अगाडि 500 थियो भने आज करिब 2000 देखि 2500 हुनुपर्ने थियो, त्यही रेसियोमा बढ्ने हो भने।
किन?
त्यही त, त्यसले गर्दाखेरि जुन समाजमा समुदायमा व्यापक फैलिएको भनेको छ नि, समाजमा छ तर व्यापक रूपमा अझ पनि फैलिएको जस्तो मलाई लाग्दैन, म त्यो देख्दिनँ। समाजमा छ सङ्क्रमण अझ पनि, यो क्लस्टर अफ केसेस भनेर छ विश्व स्वास्थ्य सङ्गठनले, सायद हामी क्लस्टरमै छौँ जस्तो देखिन्छ। त्यो भनेको समाजमा छैन भने समाजमा छ, तर अनियन्त्रित समाजमा हर कोही सङ्क्रमित भइसकेको छ नि मलाई पनि छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि अझ पनि समय छ, हामीले परीक्षण गरेर अझ पनि सङ्क्रमितहरूलाई छुट्याउँदै कन्ट्याक्ट ट्रेसिङ गरेर लगाउने हो भने अझ पनि योभन्दा धेरै सङ्क्रमण चाहिँ बढ्ने सम्भावना चाहिँ म कम देख्छु।
यही कुरा त विगतमा पनि गरियो नि, जति बेला 120 डेजको चाहिँ लकडाउन भयो नि, त्यति बेलामा चाहिँ के भनिएको थियो भने नेपालमा हद्द सङ्क्रमित भयो भनेदेखि चाहिँ 50,000को हाराहारीमा जाला, त्यसपछि आएर चाहिँ 50-60 जना भन्दा बढीको डेथ हुने चान्सेस कम छ भनेर भनिएको थियो होइन।
हो हो
इभन तपाईँले पनि भन्नुभयो र अरू पनि त्यही कुरा गरे, तर कन्डिसन त त्यस्तो रहेन।
हो हो, रहेन रहेन।
भनेपछि अब आज चाहिँ हामीले 500बाट 600 छ, त्यही भएर मृत्युको दर अहिले 100 प्लस भइसकेको छ। अबको सर्टेन डेज 15 डेजसम्मको चाहिँ हेर्ने भने योभन्दा बढी चाहिँ जाँदैन अथवा चाहिँ हामी अन्डर कन्ट्रोलै छौँ भनेर भन्न सक्ने मापक के त भन्ने कुरा।
त्यहाँदेखि यसको मापन गर्न एकदमै गाह्रो छ। यो हामी अब अहिले विगत 8 महिनाले देखाइसक्यो हामीलाई। हामी मात्र होइन, विश्व स्वास्थ्य सङ्गठन, अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोल, संसारका विभिन्न एक्सपर्टहरू कसैले गर्न सकेका छैन। यतिसम्म कि नेपाल सरकारले एउटा अनुमान गरेको थियो करिब झन्डै 4-5 महिना अगाडि, उसले 3 प्रकारले यो जान सक्छ अब आउँदा दिनहरूमा भनेर ग्राफ नै बनाएको थियो। एकदम एकदम अनियन्त्रित भयो भने यसरी, मध्य रूपमा गयो भने यसरी र न्यून रूपमा गयो भने यसरी जान्छ भनेर भनेको थियो। अहिलेको तथ्याङ्क, अहिलेको यथार्थ हेर्ने हो भने त्यसको न्यून रूप भन्दा पनि हामीहरू करिब 10 देखि 20 गुणा कममै छौँ एक्टिभ केस भनेको। आज सङ्क्रमित भएका आजको दिनमा पूर्ण रूप जो सङ्क्रमित छन् त्यो अङ्क करिब अहिले 7-8 हजार छन्, यहाँ 7-8 हजार छन्।
देखिएको केसेसहरू छन्।
त्यो अङ्क नेपाल सरकारले नै गरेको अनुमान 4-5 महिना अगाडि गरेको अनुमान अनुसार त आजको दिनमा सङ्क्रमित मात्रै जुन अहिले 7-8 हजार भनेको छु, करिब 50,000को हाराहारीमा हुनुपर्ने थियो। त्यो अङ्कै मिलेन नि त। भनेपछि हामी कसैले भन्न सक्दैन यो रोग यस्तो अनौठो छ र यति नयाँ छ नि, मुख्य कुरा नयाँ छ कि यसले कुन बाटो लिन्छ कसैले भन्न सकेका छैन। तर एउटा कुरा चाहिँ पक्का छ, यदि भयावह र अनियन्त्रित हुँदो हो त 8 महिनाको समय ड्युरेसन छ, समय कालखण्ड हेर्नुहोस्, 8 महिना होइन त, समय अवधि त 8 महिना त भएछ नेपालमा, त्यो त झुट बोल्नु मिलेन नि।
ड्युरेसनमा
8 महिनामा यो अङ्कमा रहिरहनु हुँदैन थियो कि। कोही भन्ला अब आउँदा दिनमा होला आउला भन्ला, अब त्यसो भन्ने हो त 4 महिना अगाडि पनि आउँदा दिनमा हो भन्थे, 5 महिना आउँदा दिनमा हो भन्थे होइन। त्यो आउँदा दिनमा आउँछ तर त्यही यही दरमा आउला जस्तो लाग्छ कि मलाई। आखिर आउँदा दिनहरूमा बढ्छ त भनेकै हो नि त, बढिरहेको छ त। तर सबैजनाले के बिर्स्यो भन्दाखेरि कुन दरमा त आउँदा दिनमा यो दर बढ्छ, दोब्बर होइन 4 गुणा हुन्छ या 10 गुणा हुन्छ भनेर कसैले भन्न सकेन कि। सो अहिलेको दर जुन छ नि त्योभन्दा अलिकति बढ्ला, तर अहिलेको जुन किसिमले गएर चाहिँ त्यो दर एकदम व्यापक रूपमा बढ्ने चाहिँ नि अझ पनि देखिनँ। किन भन्दाखेरि यसको पनि समय अवधि छ यो भाइरसको। हामी जो देखिरहेको छौँ सायद यो दोस्रो तेस्रो वेभ हुनसक्छ भन्ने मेरो अनुमान छ कि। किनभने जब एकदम व्यापक
समयावधि छ भनेर भन्न खोज्नु भएको मतलब
भने हरेक भाइरसको, हरेक यो सङ्क्रमणको, हरेक महामारीको समय अवधि हुन्छ। तपाईँले चाइनामा हेर्नु भने त चाइनामा घटिछ, जापान कोरियामा घटिछ।
घटिसकेको छ, घटिसकेको छ।
त्यो मान्छेले मास्क मात्रै लगाएर घटाइन कि उसको पनि समय अवधि सकेर घट्यो। बङ्गलादेश पाकिस्तानमा पनि घटिसकेको छ, तपाईँले तथ्याङ्क हेर्नुभयो भने। इन्डियामा बढाएको छ, तर इन्डियामा कसरी बढाएको छ भन्दाखेरि ठाउँ हेरेर बढाएको छ क्या। यता कहिले कर्नाटकामा बढाएको हुन्छ, कहिले बिहारमा बढाएको हुन्छ, कहिले उत्तर प्रदेशमा बढाएको हुन्छ कि। त एक कतै घट्ने क्रम सुरु भइसकेको छ भने कतै बढिरहेको छ कि, त्यो ठाउँ हेरिकन।
इन्डियाको रेफरेन्सलाई लिने हो भनेदेखि हामीले चाहिँ इन्डियाको रेसियोसँग हाम्रो तुलना गर्न मिल्छ कि मिल्दैन?
इन्डियाको सबैमा गर्न मिल्दैन। हामीले हामीसँग जोडिएका जिल्लाहरू, उनीहरूको स्टेटहरू बिहार, उत्तर प्रदेश, त्यो 5वटा रहेछ।
राइट, युपी, बिहार लगायतका ठाउँ,
तीमध्ये सबभन्दा धेरै सङ्क्रमण भएको अहिले बिहार र उत्तर प्रदेश छ।
बिहारमा।
बिहार हामीसँग एकसँग जोडिएको छ। सो बिहारमा के भएर चाहिँ त्यसले हामीलाई निर्धारण गर्दो रहेछ। किन भन्दाखेरि हाम्रो बिहार र हामीहरूको त्यो आदान अब ओहोर दोहोर नि, हाम्रो दुई नम्बर प्रदेशका धेरै जिल्लाहरू र बिहारको त धेरै कुरा मिल्छ, त्यसले ओहोर दोहोर हुन्छ। त्यसले गर्दा हामीलाई यो सङ्क्रमण, तराईको सङ्क्रमण चाहिँ अलिक बढ एक किसिमले कायमै छ नि, त्यो बिहारसँग जोडिएको छ कि। तर फेरि अरू देशमा, अरू देशको अरू ठाउँमा त्यही छ भन्न सकिन्न। रूपन्देहीमा अर्कै छ अहिले, नेपालगञ्जमा अर्कै छ अहिले।
यो कस्तो किसिमको चाहिँ भाइरस हो भन्ने कुरामा नै यति बेला चाहिँ कन्फ्युजन कि, किनभने त्यति बेला पनि भनेको थियो अमेरिकामा देखिएको भाइरस र इन्डियामा देखिएको भाइरसमा चाहिँ उसको जिनमा फरक देखियो भनेर चाहिँ भनिएको अवस्था थियो। अब नेपालमा देखिएको चाहिँ कतिको स्ट्रङ मान्ने कि विक मान्ने, यसलाई कस्तो किसिमको भाइरस मान्ने?
त्यो अहिले त्यो बोल्न मिल्दैन, अनुसन्धान जारी छ। इनफ्याक्ट म पनि त्यो अनुसन्धानमा छु होइन। यसको हामीहरू आनुवंशिक अनुसन्धान भन्छौँ, यसको जेनेटिक कोड के हो, यो कस्तो, यो जेनेटिकली कस्तो छ यो भाइरस, नेपालमा भएको भाइरस के छ, इन्डियासँग मिल्छ कि तपाईँले भने जस्तै चाइनासँग मिल्छ कि अमेरिकासँग मिल्छ कि युरोपसँग मिल्छ, कोसँग मिल्दो जुल्दो रहेछ भनेर पहिलो प्रश्न हुन्छ। अनि जोसँग मिल्छ त्योसँग चाहिँ नि यसको कडापन के छ भनेर हेर्न मिल्छ।
इन्डियामा देखिएको कडा कि विक?
इन्डियादेखिको कडा भन्नु मिल्दैन हेर्नुहोस्, किन भन्दाखेरि अब मान्छेले हेर्दा त हो इन्डियामा हजारौँ कति 20-50 हजार पुगेको मृत्यु,
पुग्यो भइसकेछ
कति 1.5 अरबको जनसङ्ख्या होइन, 1.5 अरब जनसङ्ख्यामा 50,000 अङ्क गर्नु न थोरै हो।
जनसङ्ख्या।
त्यसमाथि पनि परीक्षण गरेहरू मध्येमा हेर्ने भने इन्डियाको अहिलेको रेट हेर्ने भने मृत्युदर हेर्ने भने 2% छ। अमेरिकामा एक ताका 8% थियो, 100मा 8। युरोपमा एक ताका 10 पुगिसकेको थियो, पछि 6मा झऱ्यो, अहिले 5को हाराहारीमा छ, 100मा 5 हो। अहिले भारतमा एकदम सबभन्दा कडा, सबभन्दा उत्कर्षमा पुगेको समय जस्तो लाग्छ अहिले, त्यहाँ 2 छ। उत्कर्ष बिन्दुमा छ भारत अहिले, 2 छ। पाकिस्तान घटेर अहिले 1.5मा छ, 1.5% भनेपछि 100मा 200मा 3जना। बङ्गलादेश पनि 1को हाराहारीमा छ, नेपाल 0.4मा छ। भनेपछि यो दक्षिण एसियाको भाइरसले चाहिँ नि मृत्युको दर कुरा गर्छ, सङ्क्रमण त अब परीक्षण नगरेपछि थाहा नै हुँदैन के हो, तर जनसङ्ख्या हेरिकन मृत्यु, कोभिडकै कारण मृत्यु हेर्ने हो भने दक्षिण एसियामा एकदमै न्यून छ।
थाहा हुँदैन हो।
मान्छेले यो कुरा बुझ्दैनन्। त्यसै कारण खालि हामी अङ्क मात्र गन्छौँ कि अङ्क गर्न सजिलो छ। त्यत्रो अब 1.5 अरब पपुलेसन भएमा त
त्यति छ भनेदेखि भन्ने कुरा नि
होइन, नेपालमा 3 करोडमा 40,000 धेरै देखिएला अरे, हामी त साढे झन् 2 अरबको 2 अरबमा 40,000 भनिरहेको छौँ कि।
देखियो।
जहिले पनि जनसङ्ख्या हेर्नुपर्छ कि यदि त्यो त्यति व्यापक हुँदो र भयावह हुँदो हो भने त 2 अरबसम्म पुग्नु पऱ्यो नि त सङ्क्रमण। 10% मात्र भयो भने पनि 20 करोड एकदमै सङ्क्रमित हुनुपर्ने र 20 करोड पनि सङ्क्रमित भएको छैन। भारतमा अलिक करिब 1 करोड पनि पुगेको छैन भारतमा सङ्क्रमितको सङ्ख्या, लाखौँमा छ अहिले पनि। भनेपछि त्यो हिसाबले हेर्ने हो भने त्यसलाई भारतमा एकदम कडा किसिमको भन्नु मिल्दैन।
तर सिम्टम देखिसकेपछि त्यसलाई कडा किसिमको भनेर भन्नुपर्छ भन्ने किसिमको चाहिँ कुराहरू पनि आइरहेको छ नि, त्यो चाहिँ 100% राइट नहुन सक्छ।
होइन, सिम्टम देखेपछि कडा हो त सिम्टम पनि तपाईँको लक्षण के? तपाईँलाई घाँटी ख्यास मात्र गरिरहेको छ कि टाउको दुखिरहेको छ कि तपाईँलाई ज्वरो आइरहेको छ कि तपाईँलाई सास फेर्न गाह्रो भइरहेछ, सबै लक्षण हो नि त। तपाईँमा यी सबै छन् र तपाईँलाई सास फेर्न गाह्रो हो भने त्यो कडा लक्षण हो। त्यो भने अस्पतालमा भर्ना गर्नु पऱ्यो। कसै कसैलाई अक्सिजन मात्रै दिएर ठिक हुन्छ, कसै कसैलाई भेन्टिलेटरमा राख्नुपर्छ। र अहिलेसम्मको तथ्याङ्क हेऱ्यो भने नेपाल लगायतमा पनि त्यो तथ्याङ्क मिल्न थालेको छ। त्यो तथ्याङ्कले के भन्दो रहेछ भन्दाखेरि भेन्टिलेटरमा राख्नु पऱ्यो भने चाहिँ नि सायद त्यो व्यक्तिको मृत्यु हुने सम्भावना बढ्यो।
बढ्यो।
आइसियुले मर्छ भन्ने होइन, आइसियुमा धेरैजना भएर आफै ठिक भएर निक्लिसक्नु भएको छ। भेन्टिलेटर चाहिँ नि हो, त्यो चाहिँ एकदम कडा भन्दा नि कडा लक्षण हो।
भेन्टिलेटरमा
फेरि सबै भेन्टिलेटर राखेर मृत्यु हुन्छ भन्ने छैन, तर अब बेलायतकै प्राइम मिनिस्टरलाई भेन्टिलेटर राखेर निकालेको हो होइन, त्यसले गर्दाखेरि तर पनि मृत्यु हुनेमा भेन्टिलेटरमा राखेकोमा सङ्ख्या बढी छ।
छैन, त्यो भनेको एकदमै जेन्युन कुरा भेन्टिलेटरमा राखेर निकालेको हो।
भनेपछि लक्षण के हो भने बुझ्नुपर्छ होइन। र त्यो लक्षण हुने कति प्रतिशत छ भन्दाखेरि करिब 10%। रोग लागेका मध्येमा 10%लाई कुनै न कुनै लक्षण हुन्छ। कोहीलाई घाँटी ख्यास ठिक हुन्छ, कसैलाई ज्वरो आउँछ, कसैलाई टाउको दुख्छ। त्योभन्दा नि एकदमै कडा लक्षण हुने भनेको करिब 5%मा रहेछ।
समीर सर, एउटा एकदमै लेमन क्वेसन होइन, तर पछिल्लो समय चाहिँ सबै नेपाली जनताको मनमा लागेको क्वेसन के, हामीहरूको जति पनि डेथ रेट भयो नि होइन, डेथ भयो नि, उहाँहरूको अब नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जति बेला पत्रकार सम्मेलन गर्छ, फलानु चाहिँ फलानु रोगबाट पीडित हुँदो रहेछ, फलानु फलानु रोगबाट पीडित हुनुहुँदो रहेछ, त्यही भएर उहाँको मृत्यु भयो होइन।
हजुर,
टेन्टेटिभ हेर्ने हो भनेदेखि नेपालमा लगभग सुगर नभएको अथवा चाहिँ ब्लड प्रेसरमा चाहिँ फ्लक्चुएसन नहुने मान्छेहरू बिरलै होलान् होइन, दीर्घरोगी कोही न कोही भइरहेको हुन्छन्। भनेपछि त्यो लजिक कतिसम्मको मिल्छ, is that logical भन्ने कुरा पनि छ।
विश्वको तथ्याङ्क हेऱ्यो भने दुई प्रकारका व्यक्तिहरूलाई यो रोगले कडा सङ्क्रमण गर्छ। एउटा 65-70 उमेर अथवा त्योभन्दा बढीका काटेका, तर त्यो उमेरमा मात्र भन्छ नि खासै केही लक्षण देखेला, कसैलाई कडा लक्षण देखिएला, तर अत्यधिक लक्षण चाहिँ देखिन्न उमेर धेरै नै भए पनि। 80 वर्ष काटेपछि चाहिँ एकदमै लक्षणसहित मृत्यु दरसम्म बढाउँदै किसिमको हुँदो रहेछ 80 वर्ष काटेकालाई। तर अर्को समूह छ, त्यो भनेको चाहिँ उमेरसँग जोडिएको छैन, उमेर जुनमा पनि हुनसक्छ, तर उनीहरूमा अन्य रोग हुन्छन्, जस्तै क्षयरोग हुनसक्छ, मृगौलासँग, फोक्सोसँग, कलेजोसँग केही न केही रोग लागेको अथवा क्यान्सर भएको अथवा अरू रोग जस्तो HIV, hepatitis अथवा गर्भवती महिला, सुत्केरी महिला अथवा ड्रग लिने मान्छे सुईले। यो ग्रुपमा चाहिँ नि उमेर जति भए पनि कोरोना छिर्यो भने एकदमै कडा लक्षण र केहीमा धेरैमा मृत्यु पनि गराउँदो रहेछ।
ब्लड प्रेसर सुगर त्यो पनि हुन सक्छ होइन, भनेपछि त्यो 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 लजिकलाई इलोजिकल लजिक भन्न मिल्दैन।
ब्लड प्रेसर, सुगर जोडिहाल्यो, डायबिटिस अफकोर्स होइन, यो लजिकल हो। यीमध्येमा कुनैमा अझ बढी छ, जस्तो कार्डियोभ्यास्कुलर, किडनीमा अझ बढी।
भनेपछि त नेपालको सन्दर्भमा हेर्ने हो भने त धेरै मान्छे चाहिँ रिस्क जोनमै रहेछ भनेर बुझौँ।
पछि नेपालमा हेऱ्यो भने करिब 12%, 10देखि 12% जनसङ्ख्यामा चाहिँ यो केही न केही रोग चाहिँ जरुर छ। त्यो पनि विशेष गरी अझ त्यो उमेर 70 काटेकामा। अब आम नागरिकमा चाहिँ त्यो धेरै प्रतिशत छैन, तर 70 काटेकामा चाहिँ यो थप्यो हुनाले 70 काटेका र अन्य रोग भएकामा चाहिँ नि लक्षण कडा हुन सक्ने सम्भावना बढी छ। त्यसले गर्दा नि त्यो समूहलाई हामी जोखिम समूह भन्छ, बचाउनु जरुरी छ।
विगत केही समयदेखि के भनिएको छ भने नेपालमा लकडाउन खुकुलो गर्यो नि, लकडाउन फुक्का गर्यो भनौँ अथवा चाहिँ आवत जावत इजी बनाइसकेको कारणले गर्दाखेरि पनि नेपालमा चाहिँ यस्तो भयावह स्थिति सृजना भयो भन्ने चाहिँ बुझाइ छ। कतिसम्मको सही हो त्यो?
होइन, त्यो गलत हो। कस्तो हुँदो रहेछ भने यो रोग, यो सङ्क्रमण हो। सङ्क्रमण भनेको सर्छ, यदि नसर्दो हो त अहिले महामारी किन भन्थ्यो विश्वमा? विश्वले किन यसो अलमलमा छ महामारी महामारी भनेर? यो भाइरस सहजै सर्छ, 1देखि 3, 3देखि 9 र नेपालको अवस्थामा त 1देखि 10 पनि देखाएको छ।
त्यति बेला लकडाउन थियो, त्यही कारणले गर्दाखेरि भाइरस सरेन। अहिले लकडाउन खोल्यो, त्यही कारणले गर्दा आवत जावत धेरै भयो, मान्छेको कन्ट्याक्ट धेरै भयो, त्यही भएर चाहिँ सर्यो भनेर चाहिँ सिम्पल बुझाइ।
होइन, त्यो होइन। तपाईँले 120 दिनको लकडाउनमा सङ्क्रमण व्यापक बढेको रहेछ त। हाम्रो देशमै हेर्नुभयो भने लकडाउनको पहिलो दिन र 120औँ दिनमा सङ्क्रमण कसरी बस्यो हिसाब गरेर साथी छैन।
तर कन्डिसन वाज क्वाइट डिफ्रेन्ट नि त होइन?
होइन, कन्डिसन चाहिँ केही सुरुवाती स्टेज थियो। सुरुवाती स्टेजमा पनि कस्तो हुँदो रहेछ भने मैले भने नि 1देखि 10, 10देखि 100, 100देखि हिसाब गर्नु न, एक्सपोनेन्सियल हो कि। सुरुवाती दिनमा बढ्नु त बढ्यो नि त, अब समाजमा एक किसिमले व्यापक रूपमा छ कि समुदायमा के छ थाहा छैन, तर समाजमा छ कि। तपाईँ 40 लाखको जनसङ्ख्यामा 4000 छ भने पनि त्यो 4000ले अब त्यही हिसाबले फैलाउने भयो नि त। तपाईँ लकडाउन गरेर सबैलाई त लकडाउन गर्न सक्नुहुन्न, सबै कुरा रोक्न सक्नुहुन्न तपाईँले। अब भनौँ न, सिम्पल कुरा गर्छु, कुनै कुनै पसलमा सामान किन्न जानै पर्यो, मान्छेलाई अस्पताल जानै पर्यो, मान्छेलाई हिँडडुल गर्नै पर्यो, कहीँ न जानै पर्यो। एकजनाले त्यही न कोही न कोही त्यसमा सङ्क्रमण भयो भने उसले सारिहाल्छ कि। भनेपछि यो लकडाउन एकदम लामो समयको लकडाउनले केही समाधान दिनेवाला छैन,
अब फेरि लकडाउनको कुराहरू आइरहेको छ।
आइरहेछ।
अहिले त तपाईँको हेर्ने हो भने काठमाडौँ भ्याली नै चाहिँ सिल गर्ने हो कि भन्ने कुराहरू पनि आइरहेको छ। मोस्ट प्रोभाब्ली आज भक्तपुर र ललितपुरको कुराहरू आइरहेको छ, काठमाडौँमा पनि गर्ने भन्ने कुराहरू आइरहेको छ। यो कतिसम्मको जायज डिसिसन हुन्छ?
त्यो जायज छैन। हेर्नुहोस्, तपाईँ कहिलेसम्म गर्नुहुन्छ? तपाईँ भन्नु न, यत्रो 120 दिनको लकडाउनलाई केही भएन भने तपाईँले अब कति 2 हप्ता गर्ने, 2 महिना गर्ने, 2 वर्ष गर्ने, कहिले गर्ने? विश्व स्वास्थ्य सङ्गठनले एउटा कुरा क्लियर भन्दा छ, यो रोग अब हामीहरू बाँस बस्छ, यो भाइरस भनौँ न, हामीहरू माझ अनगिन्ती समयको लागि बस्छ। यो भ्याक्सिन हाम्रो हातमा छैन अहिले। भ्याक्सिन आउनलाई नेपालको हिसाबले त अझै 1 वर्ष लाग्छ नेपाललाई। अब यो भाइरस हामी लुक्न पनि सक्दो रहेछौँ भने अब लुक्न खोजिरहेको छौँ क्या हामीहरू, त्यो लकडाउन लुक्न खोजिरहेको छौँ,
यो लुक्न खोजेको त होइन होला नि त, यो त बचाउन खोजेको पनि त होला नि त।
बचाउन सक्दैन क्या। तपाईँले मैले भर्खर भने नि, एकजनाले 10जना सार्ने रोग, यो एकजनाले एकजना सार्ने भए पो बचाउनुहुन्छ
त्यो एकजनाले 10जनालाई सार्ने रोग भनेर भनिरहँदाखेरि नि तपाईँको चाहिँ लकडाउन खुकुलो भयो, लकडाउन भएन, टाइट गरिएन भने पो त त्यो एकजनाले चाहिँ 10जनालाई छुने हो त। यदि लकडाउन छ, ऊ घरभित्रै छ भनेदेखि त अभियसली त्यो कन्ट्याक्ट भन्ने कुरा त त्यत्तिकै कम हुने भयो नि।
हो। तर ऊ घरमा छैन, मानौँ 4जनाको परिवार छ हो, एकजनालाई सङ्क्रमण छ अरे, ऊ बस्छ, तर त्यो 4जना बस्यो भनेको त्यो 2 हप्तामा सकिने होइन कि।
त्यो त चारजना भित्रै पो बस्यो त
फेरि मलाई 10 दिन लाग्यो अरे रोगले, मैले 10औँ दिनमा मेरो परिवारको अर्को सदस्यलाई सारेँ अरे, उसले अर्को 10 दिन अर्कोलाई साऱ्यो भने चाहिँ अलरेडी हामी 40 दिनमा पुगिसक्यौँ।
होइन? यस्तो पनि त होला नि त। मानिलिउँ एकजनालाई छ र त्यो चाहिँ चारजनाको परिवार छ, त्यहाँभित्र सर्यो भनेदेखि त अल्टिमेटली एउटा सर्टेन टाइम होइन, 5 दिन 10 दिनमा त त्यो परिवारलाई छ भनेर त बाहिर आइहाल्छ, किनभनेदेखि यसले त सिम्टम क्यारी गरेको छ भनेपछि त ऊ अभियसली बाहिर गएर चाहिँ ट्रिटमेन्टको लागि पो जान्छ त। 10 दिनपछि ऊ खुल्ला भएर त हिँड्ने त्यस्तो त हुँदैन होला।
तर सबैमा लक्षण छैन नि त। कस्तो भने लक्षणविहीन धेरै छन् कि सबै त्यस्तो तपाईँले भनेको कुरा मान्ने हो कि सबैलाई परीक्षण पनि गर्नु पर्यो। लकडाउन सँगसँगै सबैलाई परीक्षण गर्नु पर्यो 2 हप्ताको लागि, त्यो गरौँ नि त। तपाईँले लकडाउन 2 हप्तालाई काठमाडौँ सिल गर्नु भए प्रत्येक घरधुरीमा कमसेकम सबै नसके पनि 50%, र त्यो पनि सक्दैन भने प्रत्येक घरधुरीको एकजनालाई परीक्षण गरौँ नि त 2 हप्ता। अनि सहिलो भइहाल्यो, यो घरमा एकजना सङ्क्रमित छ भने त्यो घरलाई अब अर्को सबैजना ठिक नहुन्जेलसम्म सिल गरिदियो, त्यो घरलाई क्वारेन्टाइन गरिदियो, गरौँ।
सिल गरिदियो, उसँग जो कन्ट्याक्टमा आएको छ उनीहरूको कन्ट्याक्ट ट्रेसिङ गरौँ।
तर यहाँ त कुरा चाहिँ परीक्षणै नहुने। अब त्यो परीक्षण नभएपछि त्यो घरधुरीमा सङ्क्रमण भएको कति थाहा पाउनुहुन्छ तपाईँ?
तर यस्तो पनि हो नि त, फेरि परीक्षण पनि नहुने, त्यो घरधुरीलाई पनि जता पाए त्यतै मुभ गर्न दिने पनि भन्दाखेरि त उसले त 10जना अनि अर्को 10जना गर्दै गर्दै झन् यसले त भयावह स्थिति पनि त निम्त्याउन सक्छ नि त।
हजुर हो, तर मैले कुरा त्यही आयो कि फेरि तपाईँले कतिसम्म रोक्नुहुन्छ? ल ल 2 हप्ता रोक्नुहुन्छ, 4 हप्ता रोक्नुहुन्छ, के आधारमा? 40 लाख जनसङ्ख्या
फर्स्ट फेजमा 15 दिन गरी हेरौँ भन्ने किसिमको पनि त एउटा बुझाइ त छ नि त।
होइन, अहिलेको विश्व तथ्याङ्कले के देखाएको छ भने तपाईँ 10-15 दिन रोक्नुभयो भने 16 दिनदेखि फेरि सर्न थाल्छ, किनभने त्यहाँ कोही न कोही निक्लिसक्छ कि जसमा सङ्क्रमण छ ऊ लक्षण छैन कि। बुझ्नु भएको छ कुरो? तपाईँले कि त पूर्ण रूपमा 15 दिन होइन भनौँ न 3 महिना 4 महिना कसैलाई घरबाट पनि बाहिर ननिक्ली गरेर रोक्नु पर्यो। घरबाट पनि ननिक्ली, खालि सबै कोही कोहीले सामान दिने आउने गर्नु पऱ्यो। 4 महिनालाई भनौँ, प्रत्येक घर दुरीलाई 4 महिना घरबाट निक्लिनु पाइँदैन, त्यस्तो गर्छु नि त।
भन्नाले रिस्क फ्याक्टर कम हुँदैन लकडाउन लगाउने बित्तिकै।
पटक्कै हुँदैन। वैज्ञानिक दस्तावेजै छ जसले देखाउँछ कि तपाईँले यस्तो हुन्छ, ग्राफ छ कि लकडाउनै गर्नु भने ग्राफ हत्त उठ्दो रहेछ, सङ्क्रमण पूर्ण सङ्क्रमित हुन्छ, फेरि वात्त ग्राफ झर्छ, सबै जो जो धेरै सङ्क्रमित भइसकेपछि त हर्ड इम्युनिटी भन्ने पनि कुरा आउँदो रहेछ। अनि जो ठिक भयो उसलाई फेरि पूर्ण सङ्क्रमण कडा हुँदैन कि, एकदम कमजोर हुन्छ कि त्यो गर्नु पऱ्यो। तर जहाँ जहाँ लकडाउन भएको छ लकडाउन हुँदो रहेछ, यो मसँग दस्तावेज नै हामीसँग छ वैज्ञानिक। अनि लकडाउन गऱ्यो, लकडाउन खुकुलो भएको अर्को हप्ता चाहिँ फेरि बढ्न थाल्दो रहेछ कि, फेरि गएर लकडाउन गऱ्यो फेरि कन्ट्रोल चाहिँ फेरि बढ्न थाल्छ। भनेपछि त्यो अनगिन्ती समयसम्म गर्नु पर्दो रहेछ कि, त्यो गरेर साध्य हुँदैन।
भनेपछि हाम्रो हातमा केही छैन अहिले।
हाम्रो हातमा छ भनेको मास्क, मैले भनिरहेको छु मास्क र दूरी गर्न सकेसम्म गरेर, दूरी सक्दैन भने मास्क मात्र अनिवार्य गरेर हेरौँ। म चुनौती नै दिन्छु सबैजनालाई, मास्क अनिवार्य। मास्क कसैले लाउँदैन भने उसलाई जेल सजायसम्मको कारवाही गर्नेसम्म राज्यले गरोस् न, बाहिर जाँदैन।
तर यो एउटा कुरा हामीले बुझ्नुपर्ने चाहिँ हाम्रो धरातलीय यथार्थ, हाम्रो मानिसको मानसिकता र अमेरिका अथवा चाहिँ कुनै डेभलप कन्ट्रीको चाहिँ मानिसको मानसिकतामा त there is a huge difference नि त होइन, there is a huge gap नि त होइन।
absolutely हो,
त्यो कुरालाई हेरेर चाहिँ हामीले हाम्रो मुलुकमा चाहिँ होइन लकडाउन नलगाइकन कडा नगरिकन चाहिँ मास्कमा को आधारमा मात्रै हामीले कोरोनालाई चाहिँ रोक्न सक्छौँ भनेर भन्न सक्ने ठाउँ छ त।
होइन त्यो त्यही त भने नसकेको जस्तो भइरहेको छैन, लकडाउनमा जानु खोजिरहेको छ नि त राज्य होइन। म तपाईँलाई अर्को बाटो दिन्छु है। हाम्रो देश फेरि तपाईँले भने जस्तै विकसित जस्तो अवश्य होइन, हामी अमेरिका अस्ट्रेलियासँग कम्पेयर गर्न सक्दैन।
मैले थोरै हजुरलाई इन्टरप्ट गरिहालेँ होइन।
ल
यो चाहिँ केही समय अगाडि चाहिँ यस्तै कुराकानीको दौरानमा के पनि इक्जाम्पल आएको थियो भने कुनै एउटा परिवारले चाहिँ मास्क किन नलाएको भनेर भन्दाखेरि चाहिँ एउटा मास्कको अराउन्ड कति 5 देखि 10 रुपियाँ पर्छ, त्यही कारणले गर्दा हामीले कतिवटा चाहिँ चेन्ज गरेर लाउनु भन्ने किसिमले चाहिँ बरु हामी एउटा दूरी राखौँला, सकेसम्म दूरी राखौँला, नभएदेखि अब भएन हुँदै भएन भनेदेखि रोग लाग्छ, हामी जाउँला के भयो र भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको पनि मानिसको मानसिकता आयो।
जरुर हो, छ छ छ।
हाम्रो यथार्थ यो हो कि हाम्रो रियालिटी यो हो।
र म तपाईँ त्यसमा थपिन्छु, तपाईँ लकडाउन गरिरहनु भने नागरिक आफै निक्लिन्छ। हेर्नुहोस्, तपाईँ अहिले एउटा नयाँ तथ्याङ्क सार्वजनिक भएको छ, मातृ मृत्यु दर यो लकडाउनमा 120 लकडाउनमा वात्तै बढेछ नेपालमा। वैज्ञानिक तथ्याङ्क यसरी आयो कि संसार माध्यमले त्यसलाई लिएर अहिले व्यापक भएको छ त्यो समाचार। नेपालमा लकडाउनको बेला शिशुको मृत्युदर ह्वात्तै बढ्यो, किनभने आमाहरूले अस्पताल जान डराए, अस्पतालमा सेवा पाएनन्, अस्पतालमा के सेवा दिनेहरू नै कि थिएनन् कि सेवा दिन मानेनन्, औषधि अभाव भयो।
मानेन
भनेपछि मातृ मृत्युदर र शिशु मृत्युदर बढ्ने सम्भावना आयो हेर्नुहोस् हाम्रोमा। त्यो कोभिडले मार्ने भन्दा 10 देखि 20 गुणा बढी छ। अब मैले पटक पटक भनिरहेको छु, आत्महत्या, तपाईँको क्यान्सरको बिरामीले औषधि पाएर किमोथेरापी रेडियोथेरापी नपाएर, किमोथेरापी नपाएर मान्छेहरूले रेडिएसन नपाएर मृत्यु हुने अवस्था पुगिरहेछ।
एकदमै।
अहिले लकडाउनले गर्दाखेरि जुन दीर्घ रोगीहरू छन् अस्पतालसम्म पुग्न पाउँदैन, किन कुर छ, अब म न गाडी छ न केही छ, बरु म खेप्छु अहिले भएको औषधि खान्छु, म बरु जान सक्दिनँ भनेर घरमा बसिरहेको छन्।
उसो त राज्यले नै त्यही भनेको छ नि त, सकेसम्म चाहिँ घरमै बस्नु होला, यसमा चाहिँ हस्पिटलहरूमा भिडभाड नगर्नु होला भनेर। तर त्यो केही हदसम्म त यो कोरोना भाइरसको चाहिँ नबढोस् भन्नको लागि लिएको प्रिकसन पनि त हो नि त होइन।
तर त्यसले गर्दा के गर्यो भन्दाखेरि 100 जना अहिले 100 जना मृत्यु भएको छ सायद। अहिले यसो तथ्याङ्क हेर्दाखेरि लकडाउन भएर है 4 महिना लकडाउनमा करिब 50 जनाको मृत्यु भएछ, 50 जना लकडाउनभरिमा, लकडाउन खोली चाहिँ अर्को 30-40 जना भएको छ। 50 जना लकडाउनमा कोभिडबाट मृत्यु भयो, 2500 अन्य रोगबाट मृत्यु भयो, जुन कोभिडको लकडाउनसँग प्रत्यक्ष रूपमा सरोकार राख्छ। अब भन्नुहोस् मलाई, हामी लकडाउन गर्दै अर्को 50 जनालाई बचाउने कि अर्को 5000 नेपालीलाई बचाउने? किनभने लकडाउनले गर्दा अरू मृत्युदर बढ्यो भनेर त पुष्टि नै भइसक्यो, तथ्याङ्क नै छ। हामी जस्तो नेपाल जस्तो देश जहाँ झाडा पखाला क्षयरोगबाट वर्ष नै हजारौँ हजार मान्छे मृत्यु हुन्छ, हामी कोभिड कोभिड भनेर कहिलेसम्म लाग्ने?
मृत्यु पनि छ भने
कोभिडले सङ्क्रमण गराउँछ, तर मैले फेरि पनि भन्दैछु अधिकांशलाई के पनि गर्दैन। सो अधिकांशलाई के पनि नगर्ने, सीमित समूहलाई केही गर्छ भने त्यो सीमित समूहलाई बचाउन हामीहरू अधिकांशलाई किन दुःख दिइरहेछौँ? प्रोडक्टिभ एज भन्छौँ कि हामीहरू, काम गर्ने उमेरका मान्छेलाई हामीहरू किन मारिरहेछौँ?
भोलि काम गर्न पाएन, भोलि उसलाई अरू रोग लाग्यो अथवा उसलाई अरू रोग थियो र स्वास्थ्य सेवा पाएन र उसको मृत्यु भयो भने के कोभिड बचाउनको लागि उसलाई मृत्यु गराएको भनेर राज्यले त्यसको जिम्मेवारी लिन सक्छ? हामीहरू पनि त्यसलाई मनन गर्न सक्छौँ र भने हामीले पनि त्यसलाई, हामीलाई नैतिक जिम्मेवारी छैन र?
तर फरमोस्ट त कोभिडबाट पनि त बाँच्नु पर्यो नि त।
जरुर, तर कोभिडबाट बाँच्न खोज्दा खोज्दै कोभिडभन्दा 10 गुणा बढी अरू मृत्युबाट बचाउने कि नबचाउने भन्ने कुरा आइरहेछ कि।
यो सबै तपाईँको कुरालाई चाहिँ निचोडमा समअप गर्ने हो भनेदेखि त अहिलेको लागि त we really don't have anything, हाम्रो हातमा त के पनि रहन्छ अहिले भन्ने जस्तो चाहिँ म्यासेज अपार्ट भइरहेको छ कि
हजुर, ओ त्यो चाहिँ कसरी हेर्नुपर्छ भने तपाईँले कोभिडलाई कति भयावह भनेर हेर्नु भएको छ नि, त्यता त्यो जवाफ त्यहाँ छ कि। म यो कोभिडलाई त्यति भयावह भन्दै भन्दैन क्या। मैले 5 महिना अगाडि पनि भनिनँ, 3 महिना अगाडि पनि भनिनँ, अहिले पनि भनिरहेको छैन। जुन भयावह चित्रण गरिरहेछ नि त्यो गलत चित्रण गरिरहेछ
इन्टरनेसनली भनिरहेको छ यो चाहिँ एउटा चाहिँ स्वास्थ्य क्षेत्रको चाहिँ सङ्कट हो भनेर भनिरहेको छ।
होइन हो। तर किन भनिरहेको छ विचार गर्नु न। ती देशहरूमा जहाँ कोलेरा छैन, जहाँ झाडा पखाला छैन, जहाँ क्षयरोग छैन, जहाँ मान्छेहरू सामान्य नचिनेको रोगबाट मान्छे मर्दैन नि, त्यहाँ मृत्युदर बढ्यो उमेर भएका र जोखिम समूहमा। विश्वका यी धनी देशहरूमा जहाँ चाहिँ मान्छेहरूले मृत्यु नै देख्दैनन्, अकस्मात एउटा यस्तो रोग आयो जसले गर्दा नि सीमित भन्छु है, सीमित समूहमा मृत्यु बढायो। इटलीमा हेर्नुहोस् त 80 वर्ष काटेका मान्छेमा 85% मृत्यु भएको छ। भनेको मतलब त्यो तथ्याङ्क हेरेर मान्छेहरू एकदम आत्तिए कि। यदि त्यही कुरा हेर्नु अहिले नेपाल इन्डिया हुँदो भए यस्तो हल्लाखल्ला हुन्थ्यो होला, मलाई लाग्दैन। बुझ्नुभएको छ है कुरो। त्यसले गर्दा हामी परिवेश बिर्सिरहेको छौँ कि हामीहरू आजको दिनमा दुःखद घटना 100 जनाको मृत्यु भयो, अझ बढ्ला, त्यो प्रतिदिन केही न केही बढिरहेको छ। तर हामी के बिर्सिरहेको छौँ भने हाम्रो देश चाहिँ अन्य रोगबाट कति कति मृत्यु भएछ, अब त्यो मृत्युलाई अगाडि बढ्न दिइरहेको छौँ हामीहरू कोभिड कोभिड दौडेर। अब कोभिडले गर्दा मान्छे अस्पताल पनि जान डराइसके भनेपछि हामी कति कोभिडको कति मृत्युलाई कुर्ने र अरू कति मृत्युलाई कुर्ने? सङ्क्रमण त भइरहेछ, 90% आफै ठिक भइरहेछ।
त्यसपछि अब के त?
अब एकदम सजिलो छ, हामीले यो खालि लकडाउन लकडाउन गर्दै बस्ने हुँदै होइन। हो, स्मार्ट लकडाउन गरौँ। जस्तो अहिले भर्खर काठमाडौँमा सङ्क्रमण बढाएको छ भने कहाँ कहाँ धेरै बढाएको छ हेरौँ, त्यसको लागि परीक्षण गर्नुपर्छ। त्यो ठाउँमा सिलबन्दी गर्ने कि अब कडा लकडाउन गर्ने कि त्यो गरौँ। तर अरू ठाउँमा चाहिँ नि आफ्नो गर्ने काम गरौँ। भनेको अब यातायात रोक्दै भइहाल्यो नि, यातायात रोकेपछि सङ्क्रमित ठाउँबाट धेरै मान्छे पर जाँदैन नि त। तर उसलाई सामान किन्ने त छोडिदिनु पऱ्यो नि त, मास्क लगाएर दूरी मेन्टेन गरेर सामान किन्न पाओस्, तर उसलाई सिनेमा हेर्न जानु परेको छैन उसलाई।
तर कन्डिसन त कस्तो आएछ भनेदेखि अब काठमाडौँकै कुरा रेफरेन्स लिने हो भने कहाँनिर बढी छ भनेरै भन्न सक्ने अवस्था चाहिँ भइरहेको छैन कि।
त्यसको लागि परीक्षण बढाउनु पऱ्यो। म त्यही भन्छु, राज्यले नि सजिलो बाटो खोजिरहेको छ कि। राज्यको जहिले पनि तपाईँ सोध्नु नि कमजोरी कहाँ छ भन्दाखेरि राज्यले जहिले पनि आफूलाई सजिलो हुने बाटो खोज्यो कि, नागरिकलाई सजिलो हुने होइन, आफूलाई सजिलो हुने।
परीक्षण कसले गर्ने?
परीक्षण जो कोहीले जहिले पनि गर्ने, राज्यले सकेसम्म जसले तिर्न सक्दैन उसको राज्यले जसको जो आउँछ गर्न दिउँ। अहिले नै ल्याब, अहिले नै हेर्ने हो भने त व्यापक परीक्षण भइरहेछ नि त। जो आउँछ गर्न दिने, जसलाई शङ्का लाग्छ गर्न दिने, कन्ट्याक्ट ट्रेसिङ पर्ने सबैलाई गर्न दिने, बुझ्नु भएन? त्यति गाह्रो छैन। तपाईँले विचार गर्नुहोस् न, तपाईँको अफिसमा एकजना सङ्क्रमित देख्यो, त्यो अफिसको सबैजनालाई परीक्षण गरिदिने, तिनीहरूमध्येमा अर्को कोही उसको पोजिटिभ देखियो उसको घर परिवारमा परीक्षण गरिदिने। मैले परीक्षण दायर त छान थालिहाल्यौँ हामीले।
तर फेरि यस्तो पनि भन्छ नि त, PCR टेस्टको चाहिँ परीक्षण भन्ने कुरा चाहिँ अब आज इनकेस मेरोमा चाहिँ नेगेटिभ देखियो रे टेस्ट गर्दाखेरि भनेदेखि 2 दिनपछि त्यहाँ पोजिटिभ देखिन सक्छ, यस्तो कन्डिसन पनि आउँछ।
जरुर
भनेपछि कतिलाई गर्ने त, कसरी गर्ने भनेरै there is a big confusion के।
हो, of course हो। त्यो कन्फ्युजन छ भन्दैन लकडाउन गरेर बस्दैन त्यसो भए हामीले, बुझ्नु भएको छ तपाईँले मैले भन्नु खोजेँ? त्यो त तरिका छन्। जस्तो मेरो अफिसमा अस्ति हामीले गऱ्यौँ, हामी सबैजना गऱ्यौँ, हामीले पुल टेस्टिङ गऱ्यौँ पहिले। म त यो क्षेत्रमा काम पनि गर्छु। पुल टेस्टिङमा इनफ्याक्ट एकजनाको पोजिटिभ आयो। त्यसपछि हामीले के गर्यौँ, त्यो पुल टेस्टिङमा त्यो पुलको सबैजनाको परीक्षण गरेर त्यो एकजना व्यक्तिको चाहिँ पत्ता लाग्यो। अब त्यो व्यक्तिलाई आइसोलेट गरेर उसको परिवार सर सबै गरेर सबै सामान्य भइसक्यो। भनेपछि रेगुलर हिसाबले पुल टेस्टिङ गर्ने सस्तो पनि हुन्छ। एकजनाले 5000 तिर्नु पर्दैन। पुल टेस्टिङ गऱ्यो भने एकजनालाई 100 रुपियाँ 500 रुपियाँमा गर्न पाइयो। बुझ्नुभएको छ? त्यो त अब कस्तो हुँदो रहेछ भने अब अहिले सामान्य अवस्था होइन कि, सामान्य अवस्था पो एकदम अब यो गर्छु यो गर्दै भने अहिले लडाइँ हो। हामीहरू ठुलो लडाइँमा छौँ, हामीहरू संसार एउटा लडाइँमा छौँ। लडाइँमा आफूले गर्ने कुरा त गर्नु पऱ्यो नि, ज्यानको सवाल छ नि त कतिजनाको लागि त, होइन? भनेपछि त्यो चाहिँ नगर्ने, परीक्षण त गर्नु पऱ्यो। हप्ता दुई दुई हप्तामा एउटा पुल टेस्टिङ गरिदिनु सबैजनाको, जसको जसको शङ्कामा घेरा पर्छ। बाँकी मान्छेले मास्क लगाएर हेर्नु न, मास्क लाउँ, दूरी हुने काम गरौँ, भिडभाड नगरौँ, हाट बजारलाई गर्नै नदिउँ न तराईमा। लकडाउनमा मान्छे आवाजात गरिरहेको थियो निर्बाध रूपमा, त्यो रोकिदिउँ न। कडा राज्यले आफ्नो उपस्थिति देखाओस् न, खालि लकडाउन गरेर बस्नु भएन भने कि मैले।
तर अनफर्चुनेटली कस्तो भइदियो भनेदेखि जहाँबाट चाहिँ अहिले यति बेला यो कोरोना भाइरस भित्रिएको छ नि, त्यो ठाउँ हामीले टोटल्ली सिल गर्न सकेको अवस्थै रहेको छैन। मेन मेन नाकाहरूमा हामीले चाहिँ चेक गरिरहेका छौँ, केही हदसम्म गऱ्यौँ, तर बाँकी त फेरि सबै ओपन छ भन्दाखेरि यो प्लिज
म त्यही भनेर त्यहाँ जाएको छु, राज्यको कमजोरी भन्दैछु कि म। राज्यले आफूलाई सहिलो हुने काम गरिरहेको छ कि नाकाहरू रोकिदिएको भए अथवा नाका रोक्नु नि भन्छु म, व्यवस्थित गरिदिएको भए, किन अब तपाईँले आफ्नो देशमा नागरिक हिँडडुल गर्न पाउँदैन भने त गलत हो नि। हिँडडुल गर्न पाउने तर व्यवस्था गरेर, जस्तै हर कोही जो आउँछ उसको ठिक सही ठेगाना, सही नम्बर, त्यो गलत मान्छे झुट पनि दिएर बोल्छ नि, गरेर त्यहीँको त्यहीँ लक्षण भएकाहरूलाई कोही छन् भने त्यहीँको त्यहीँ स्वाब कलेक्सन गर्ने। अर्को घर स्थानीय निकाय, म यदि पाटन ढोका आउँछु कतै बाहिरबाट भने पाटन ढोका मेरो वडालाई खबर गरिदिने, यो मान्छे आइरहेछ उहाँमाथि निगरानी गर्नुहोस् भनेर वडालाई जिम्मेवारी दिने। त्यसरी गरेको भए अहिले वडा वडाले जिम्मेवारी लिन सक्थ्यो र जहाँ सङ्क्रमण हुन्थ्यो नि सुरुवातै लक्षण छ भने त्यो वडा नै परीक्षणको दायरामा राख्न सक्थ्यो अथवा त्यो वडालाई हामीले लकडाउन गरिदिन्थ्यौँ, वडालाई मात्रै। त्यसपछि जो कोही सङ्क्रमण छ त्यो भित्र मात्रै बस्यो नि त। अनि यस्तो यस्तो कुरा गर्न सक्थ्यो। तर जब नाका नै कन्ट्रोल गर्दैन भने अब अहिले आएर भित्र छिरिसकेपछि यता लकडाउन उता सिलबन्दी गरेर के फाइदा?
अहिले हामीले गर्न सक्ने भनेको के छ, हाम्रो हातमा के छ?
अब म त्यो एउटा परीक्षण भने, दोस्रो अहिले हामीले मास्क अनिवार्य गरिदिने अहिले गर्न सकिँदो रहेछ के।
एकदमै भयो
मास्क लगायो भने सङ्क्रमण जति सजिलो सरिरहेको छ नि होइन रहेछ भन्ने कुरा त मैले आफैले देखेको थिएँ। मैले मेरै अफिसको उदाहरण दिइरहेको छु। मेरै अफिसमा भएको एकजना सङ्क्रमितले सबैलाई सार्छ भन्ने ठानेको त होइन रहेछ कुरो। हामीले परीक्षण गरेर चाहिँ थाहा पायौँ, के थाहा भन्दाखेरि हाम्रो अफिसमा सबैले मास्क लाउँछ, दूरी मेन्टेन गर्छौँ, हामी थोरै मान्छे राखिरहेको छौँ होइन, कसैलाई सरेन छ। जबकि त्यो सङ्क्रमित व्यक्ति हामीसँग 10 दिन काम गरिरहेको रहेछ। जब हामी थाहा पायौँ नि त्यो 10 दिनमा त कतिजनालाई सार्नुपर्ने रहेछ, एकजनालाई पनि सारेन। हामीले मल्टिपल परीक्षण गर्दा थाहा पाइसक्यो। भनेपछि किन गर्यो भन्दाखेरि मास्क लगाइरहेको छौँ हामीले र दूरी मेन्टेन गरिरहेको छ, नचाहिने कुरा हामीले गफ गफ गरेर बसाएर हिँड्छौँ। भनेपछि सकिँदो रहेछ त। भनेपछि मास्क लाउँ, दूरी कायम गरौँ, त्यो अहिलेको हाम्रो सबभन्दा ठुलो औजार भनेको त्यो रहेछ।
अस्त्र भनेकै त्यही हो होइन, त्यो चाहिँ
भ्याक्सिन आएपछि ठिकै छ, भ्याक्सिन जब आउँछ आफ्नो खोप आएपछि आफ्नो ठाउँ छ, तर अहिले चाहिँ नि के पनि छैन क्या हामीसँग, मास्क छ तर र दूरी मेन्टेन गर्न सक्छौँ, हात सफा राख्न सक्छौँ। र राज्यले भनेको एउटा कुरा ठिक छ, नचाहिने बेला बाहिर किन निक्लिनु, त्यो आफूले एउटा जिम्मेवारी लिउ न। कफी सपमा खोज, अस्ति कफी सपमा मान्छे मजा आएछ कफी खाएर मास्क नलाएर बसेर मेरै पार्टनर मैले देखिरहेको थिएँ, त्यो रोक्नु पऱ्यो। तर त्यो गराउने जिम्मेवारी पनि राज्यको, नागरिकले जिम्मेवारी मनन गर्दैन, राज्य मन पऱ्यो गर्दैन भन्यो कारवाही गर्नु पऱ्यो।
नागरिक आफै सचेत हुँदैन भनेदेखि त्यसको चाहिँ कडाइ गर्ने जिम्मा
किन लकडाउन कडाइ साथ गर्न सक्ने राज्यले मास्क कडाइ गर्न सक्दैन भने त्यो पनि सहिलो खोज्दै राज्यले।
भन्नाले अहिले पनि यो कन्डिसनमा पनि लकडाउन विकल्प होइन,
लकडाउन भनेको पूर्ण रूपमा लकडाउन विकल्प हुँदैन। काठमाडौँ उपत्यकालाई लकडाउन गर्ने विकल्प होइन। काठमाडौँमा जहाँ जहाँ छ त्यहाँ लकडाउन गर्ने, त्यहाँ कडे कडा गर्ने, जुन हामी स्मार्ट लकडाउन गर्छौँ संसारभरि त्यही गरेर छ, हामीले गर्नु पर्ने त्यो
तर कहाँ देखिएको छ भनेरै गाह्रो छ। अब काठमाडौँको यत्रो वडाहरूमा, यत्रो ठाउँहरूमा होइन, अब तपाईँको बानेश्वरकै कुरा गर्ने हो भने, पाटनकै कुरा गर्ने हो भने सबै ठाउँमा देखिएको छ भन्दाखेरि के त भनेर राज्य पनि अहिले चाहिँ
हो। त्यही त, अब त्यो त सहरभरि नै छ भन्ने कुरा हामी पत्याउँ त। मैले अहिले भनेँ त, हाम्रो समाजमा छ त अहिले त, कसरी फैलिरहेको छ हामीलाई थाहा छैन, तर समाजमा छ। भनेपछि अब त्यो लकडाउन गरेर मैले भने फेरि पनि म रिपिट गर्छु है, तपाईँ 2 हप्ता 3 हप्ता लकडाउन गरेर जानेवाला छैन कि, यो छ हामीमा अब
अब कन्क्लुजनमा चाहिँ टेस्टै बढाउनु पर्यो भन्ने कुरा हो, मास्क लाउनु पर्यो।
टेस्ट बढाउनु पऱ्यो, मास्क लाउनु पऱ्यो र जनजीवनमा फर्किनु पऱ्यो। किन भन्दाखेरि हेर्नु, तपाईँले मान्छेको जनजीवन रोकिदिनु भयो भने, मान्छेले पैसा कमाउन छोड्यो भने र उसले खानाको लागि पैसा छैन भने गाह्रो नागरिकलाई हुन्छ। भोलि यो लकडाउन ऊ आफै उल्लङ्घन गर्छ
यो बुझाइ कस्तो पनि भयो भनेदेखि नि तपाईँको चाहिँ पछिल्लो समयलाई हेर्ने भने नागरिकलाई त्यसरी नै छोडेको कारणले गर्दाखेरि पनि आज चाहिँ यो स्थिति भयो। किनभनेदेखि मास्क लगाएको हुन्छ, यहाँ लगाएको हुन्छ कि यहाँ लगाएको हुन्छ कि, उनीहरू आफै कन्सर्न, आफै नै कन्सियस छैन क्या मान्छे।
होइन, त्यो त नागरिकलाई पनि भन्ने काम पनि त राज्यको त हो नि। मैले फेरि पनि भने, नागरिक सचेत छ भने उसले आफूले गर्छ, तर उसलाई सचेत गराउनको लागि सुरक्षा संयन्त्रको प्रयोजन गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भनिरहेको छु कि राज्यलाई सोध्यो भने हेर्नुहोस् यो लोकतान्त्रिक देश, कसैलाई बलजबस्ती मास्क लाऊ भन्नु मिल्दैन भन्नुहुन्छ। म भन्छु किन मिल्दैन, अर्को ज्यानसँग जोडिएको छ। कसैको ज्यानसँग खेल्ने मान्छे त अपराधी होइन र, अपराधीमाथि हामीले कारवाही गर्नु पर्दैन र। तपाईँले कतै बाहिर गएर हुलमिलमा गयो भने मास्क नलागेर हिँड्नुहुन्छ त तपाईँ अपराधी हो भन्छु म त। म त्यो गर्छु भने म पनि अपराधी हो।
म माथि कारवाही गर्नै पर्छ। म अपराध गरिरहेको छु भने राज्यले म माथि कारवाही गर्नुपर्छ।
सर लगभग हामी समयको अन्त्यतिर छौँ।
हजुर,
जाँदा जाँदै यो रोग पछिल्लो समय चाहिँ हावाको माध्यमबाट पनि सर्छ अथवा चाहिँ यो जति बेला जस्तो किसिमको चाहिँ हाम्रो माइन्डसेट थियो नि कि यो चाहिँ गरौँ खालको चाहिँ भाइरस हो होइन, आएर चाहिँ हातहरूमा बसेको हुन्छ, त्यो कन्ट्याक्ट भयो भने मात्रै सर्छ भन्ने, अहिले आएर त पुरै फेरि कन्फ्युजनको स्थितिमा चाहिँ डब्लुएचओले पारिदिइसकेको अवस्था छैन।
कन्फ्युजन छैन, होइन होइन, त्यो नबुझ्या।
यो खास ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ
तपाईँ अस्पताल, विशेष अस्पतालमा जहाँ धेरै सङ्क्रमितहरू हुन्छन् त्यहाँ जहाँ पूर्ण रूपमा बन्दाबन्दी हुन्छ र हावा एसी अथवा हिटर खोलेर हुन्छ, त्यहाँ चाहिँ नि सङ्क्रमितको मुखबाट लक्षणसहितको सङ्क्रमित, फेरि अरू सङ्क्रमित लक्षणसहितको सङ्क्रमितले खोक्यो अथवा ठुल्ठुलो स्वरले चिच्यायो अथवा बोल्यो भने उसको मुखबाट निक्लेको थुकको छिटा चाहिँ नि अरू त खसिहाल्छ, हामीले बोले जस्तो खसिहाल्छ, त्यसबाट डर भएन। तर केही केही ससाना कणहरू चाहिँ नि एरोसोल भन्छ हामीहरू, त्यो केही समय घुमिरहन्छ अरे कि, किन्तु एकदम हलुको हुन्छ। त्यो चाहिँ नि हावामा केही समय पर्मानेन्टली केही समय चाहिँ नि हावामा घुमिरहन्छ, किन बन्दाबन्दी हुन्छ, एसी हुन्छ। त्यो चाहिँ नि सङ्क्रमण नभएको व्यक्तिमा त्यो गयो भने चाहिँ त्यसले सङ्क्रमण सार्छ, त्यो कणमा भइरहेको भाइरस त्यो सार्न सक्छ है भनेर डब्लुएचओले भने हो। तर त्यो चाहिँ गाह्रो छ। यत्रो ठुलो कोठा हुनु, कुनै ठुलो कोठामा कति नै भाइरस होला र एकजनाबाट, त्यो सबै हावा त उड्ने होइन। त्यति थोरै भाइरस कसैभित्र छिरेर सङ्क्रमण गर्ने सम्भावना चाहिँ एकदमै न्यून हुन्छ, त्यो चाहिँ हामी एकदम स्योर हौँ। त्यसले गर्दाखेरि हावाबाट उड्ने भन्ने चाहिँ नि त्यो एकदमै कमजोर भनाइ हो। तर केमा चाहिँ पक्का छ भन्दाखेरि तपाईँले सतहमा, तपाईँको अगाडि भएको टेबल कुर्सीमा चाहिँ थुक गयो भने त्यो थुक नसुक्नु जेलसम्म चाहिँ नि त्यो सतह चाहिँ नि दूषित हुन्छ, त्यसमा भाइरसको कण हुनसक्छ यदि सङ्क्रमित मान्छेले थुकेको हो भने। त्यसले गर्दाखेरि सतह सफा र सुक्खा, सुक्खा सतहमा यो भाइरस बाँच्दैन, बाँच्दै बाँच्दैन। यो मान्छे जब विभिन्न तथ्याङ्क आइसकेको छ, यो भाइरस फोक्सोमा, जिउको ठाउँमा नै होइन, फोक्सो नै खोज्छ उसले, फोक्सोमा बसेर जिउँदो मान्छे छ पनि बाँच्ने मान्छे हो।
यो निको भइसकेकोहरूलाई फेरि रिभाइभ भयो भन्ने किसिमका चाहिँ कुराहरू पनि आइरहेका छ नि। ए फोक्सो ड्यामेज गरिसकेका हुन्छ अरे, यो गरिसकेका हुन्छ अरे, त्यो गरिसकेका हुन्छ अरे पनि भनिन्छ नि।
त्यो मैले त्यसबारे पढेँ। यो कस्तो हुँदो रहेछ भने मिडियामा जाने बेलासम्ममा जे पनि सनसनी बन्दो रहेछ कि 100जना, सीमित 100जनामा गरेको चाइनाको एउटा अस्पतालमा 60 वर्ष पुगेका, एक किसिमले हेर्ने जोखिम समूहमा लक्षणसहितका केही केहीमा 100वटामा देखेको कुरामा आधारित, उहाँहरू ठिक भएर गएको आधारितमा चाहिँ नि देखिएको फोक्सोमा केही घाउहरू भएको हुनाले चाहिँ नि उहाँहरूमा चाहिँ लामो समयमा पनि घाउ ठिक नभएको हुनाले चाहिँ नि यो यी व्यक्तिहरूमा चाहिँ नि
के रहेछ त कुरा? तर स्याम्पल भनेको त फेरि रिसर्चमा 100जना नै लिइन्छ नि त, होइन र?
होइन यस्तो कुरा 100ले मान्दैन। तपाईँले यो करोडौँ मान्छेहरू सङ्क्रमित भएको रोग हो, 100बाट कहाँ मान्छ, 100ले हुँदै हुँदैन। कम्तीमा 2-3 हजारले चाहिँ नि मा चाहिँ हुनु भएको अनुसन्धान अझ सबैभन्दा राम्रो 10%।
एट लास्ट अब यो चाहिँ के भ्याक्सिनै हो त अबको हाम्रो निजात दिने भनेको?
अहिले भ्याक्सिन नआएसम्म मास्क, दूरी र आफ्नो जनजीवनमा फर्किने, दिनचर्या जरियामा फर्किने एउटा विकल्प हो। अर्को भ्याक्सिन कुर्ने हो। भ्याक्सिन आएपछि धेरै कुरा परिवर्तन हुन्छ, तर भ्याक्सिनलाई अहिले नकुरौँ, भ्याक्सिन आउला भनेर आश नगरौँ, आश गरौँ मतलब भर्न पऱ्यो भन्छु म। त्यो बेलासम्मलाई चाहिँ नि मास्क, दूरी र आफ्नो सामान्य जीवनमा जाने हो। अहिले
यो टोटल्ली अहिले एकदमै ग्राउन्ड जेरोमै आउँछ भनेर भन्न सक्ने अवस्था छैन तुरुन्तै, आउँदा पनि आउँदैन होला।
छँदै छैन र चाहिने भन्दा बढी भयावह पनि सृजना नगरौँ हामीहरू। तथ्यमा हेरौँ, तथ्याङ्कमा हेरौँ र संसारका युरोप र अमेरिकालाई कम्पेयर गर्दैमा, तुलना गर्दै हामीहरू समय नबिताउँ। भएको तथ्य र तथ्याङ्कमा बसेर मात्रै कुरा गरौँ भन्ने मेरो अनुरोध।
सर धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
यहाँलाई पनि धन्यवाद। Thank you, धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।
Thank you.